राजनैतिक प्रतिशोध हो। राजनीतिक प्रतिशोध किन हो भने जुन विषयमा गिरफ्तार गरिएको छ र जुन विषयमा मुद्दा लगाइएको छ त्यसको केही समय अगाडि राज्यकै संयन्त्र संसदले 90 दिन लगाएर यो देशका सबै संयन्त्रहरू प्रयोग गरेर सबै अध्ययनहरू गर्नुपर्ने गरेर सम्बन्धित सबै मान्छेसँग सोधेर निकालेको निर्क्यौल के थियो भने जे विषयमा तिमीहरूले उहाँलाई आरोप लागेको छ, मुख्य आरोप भनेको सहकारी ठगी भन्ने थियो।
ठगी हो,
सहकारी ठगी हुन त्यो सहकारीको रकम अपचलन गरेर कतै लैजाने विषयमा संलग्नता हुनुपर्छ। त्यो विषयमा चाहिँ उहाँ संलग्न हुने कागजात प्रमाण केही चिज देखिएन। तर त्यो ल्याइसके पछाडि गोर्खा मिडियामा ल्याइसके पछाडि त्यो रकम खर्च गर्ने प्रक्रियामा चाहिँ उहाँ संलग्न देखिनुहुन्छ, जुन स्वाभाविक पनि थियो।
उहाँले स्वीकारेको विषय पनि हो।
As a managing director त्यो स्वाभाविक पनि हो।
फेरि
त्यो भनेर औँलाइसके पछाडि पनि फेरि त्यही प्रतिवेदन चाहिँ कार्यान्वयनमा लैजानुहोस् भन्ने, मन्त्री परिषद पठाउने, मन्त्री परिषदले पास गरेर गृह मन्त्रालय पठाउने, गृह मन्त्रालयले त्यही कार्यान्वयन गर्नका लागि हो भनेर चाहिँ समात्ने, हिरासतमा लिने त्यो चिज भयो।
हो,
त्यो चाहिँ स्पष्ट राजनैतिक प्रतिशोध हो भन्ने चिज हामीले बुझ्यौँ। तपाईँहरूले जनतालाई बुझाउनुहोस्, त्यो माध्यम जुनसुकै हुनसक्छ, यो चिज जनताले बुझ्नुपर्छ। राज्य लाग्यो भने के केसम्म गर्न सक्छ, एउटा राज्य निर्मम भयो भने कहाँसम्म पुग्न सक्छ।
राज्य निर्मम भयो भने कहाँसम्म पुग्न सक्छ? हो,
अनि एउटा पूर्व गृहमन्त्री भएको संसदको सबैभन्दा बढी मत प्राप्त गरेको सांसद, चौथो ठुलो दलको सभापतिलाई त राज्यले उसले चाह्यो भने यो हदसम्म गर्न सक्छ भने आम नागरिकमाथि राज्य लाग्यो भने के हुन्छ भन्ने चिजको म्यासेज चाहिँ जुनसुकै माध्यमबाट हुनसक्छ, त्यो माध्यम तपाईँहरूले विचार गर्नुहोस्, त्यो चाहिँ दिनुपर्छ भन्ने भएको भएर दाइले पटक पटक त्यही म्यासेजहरू चाहिँ हिरासतबाट दिइराख्नुभयो।
चौथो ठुलो दलको सभापति जो जस्तो राजनीतिक प्रतिशोध भएको कुरा जनतालाई चाहिँ बुझाउनुहोस्, तर सडक सङ्घर्ष मेरा लागि भने गर्नु पर्दैन भन्ने चाहिँ हो।
जनतालाई चाहिँ बुझाउनु। सडक सङ्घर्ष भनेर हामी कस्तो भयो भने सडक सङ्घर्ष भन्ने पनि एउटा दुईटा चिज हुन्छ। एउटा सडकमा अलिक कडै खालको विद्रोह हुन्छ, सरकारलाई धक्का धडी नै गर्ने गरी।
दिने गरी
अर्को चाहिँ सामान्य शान्तिपूर्ण, यिनीहरू मान्छे किन निस्केका हुन् भनेर कसैले प्रश्न गर्दा राजनैतिक प्रतिशोध भयो, यो यो कारणले राजनैतिक प्रतिशोध भयो, त्यही कारण बुझाउन निस्केका हुन् भन्ने दुई थरी हुन्छ।
प्रदर्शन
हामीले पोखरामा गरेको शान्तिपूर्णवाला थियो, भलै त्यो प्रशासनले त्यही चिजलाई पनि दबाउन खोज्दाखेरि एकाध झडपहरू जस्तो त्यो सामान्य स्थिति सृजना भयो, तर त्यो शान्तिपूर्ण थियो। शान्तिपूर्ण यो मानेमा थियो कि मान्छेहरू किन निस्केका हुन् सडकमा, पोखराको सडक जहाँ जनआन्दोलनमा पनि त्यति मान्छे देखिँदैन थिए, किन यत्र मान्छे निस्के भन्दा यो राजनीतिक प्रतिशोध भएको कारणले भनेर म्यासेज दिनका लागि थियो।
हो।
दाइले चाहेको त्यही थियो। हामी अहिलेसम्म आइपुग्दा चाहिँ हामीले त्यो म्यासेज दिन सक्यौँ जस्तो लाग्छ, धेरै जनताले बुझे जस्तो लाग्छ। दाइ पनि त्यसमा सन्तुष्ट हुनुहुन्छ।
भने चाहिँ खुसी केमा हुनुहुन्छ भने अब दोस्रो चितवन तपाईँहरूले कास्कीलाई पनि बनाउनु भयो राजनीतिक पकडका हिसाबले। यो मुभमेन्टले त्यता फाइदा भएको त अहिले पनि महसुस गर्नुभएको छ,
हामीले दोस्रो हामीले फाइदाका लागि भन्दा पनि हामीले हाम्रो भूमिका निर्वाह गऱ्यौँ। जनतालाई यो चिज बुझाउनु पर्ने थियो, बुझायौँ। बुझेपछि जनता चितवन बराबरै हुन्छन् कि दोस्रो चितवन हुन्छन् कि चितवनभन्दा पनि उत्कृष्ट हुन्छन् कि, त्यो यहाँका जनताको कुरा भयो।
बढी हुन्छन् कि हो। जस्तो मैले त्यो विषय त रह्यो, तर मैले थोरै बुझ्न चाहेँ, सोध्न चाहेँ के थियो? तपाईँ त नजिकको अथवा प्रहरीले खबर गर्दाखेरि पनि स्वकीय सचिव भएकोले गर्दाखेरि तपाईँलाई आउनुपर्ने कल, त्यो जुन चितवनबाट राति अड्डासार गर्ने विषयमा चाहिँ प्रहरीले फेरि जानकारी दिएको भन्ने खालका पनि समाचारहरू आए, के थियो अवस्था? तपाईँले साँच्चै जानकारी नपाएको हो?
त्यो दिन बिहानैदेखि अलि छिटैदेखि बयान सुरु भयो। प्रहरीको भनाइ के थियो भने धेरै लामो समय नगर्ने भन्ने थियो। अघिल्लो दिन लैजाने दिन पनि यहाँ धेरै चिज केही छैन, बाहिर पनि धेरै चिजहरू भइसकेका छन्। यहाँको सहकारी सम्बन्धी केही दुई चारवटा कुराहरू छन् भने त्यो सिद्ध्याउने, सकभर हामी आजै सिद्ध्याउने पक्षमा छौँ भन्ने उहाँहरूको कुरा थियो। तर एक दिनमा बयान सकिँदैन भन्ने, किन त्यो प्रक्रियागत पनि थोरै लामो हुन्छ, झन्झटिलो भएको भएर सकिँदैन भन्ने हामीलाई पनि थियो। दोस्रो दिन अलि छिटैबाट 9 बजेको आसपासबाटै उहाँहरूले बयान सुरु गर्नुभयो र त्यो दिन सक्ने नै भन्ने लक्ष्य राखेको भएर त्यो दिन अबेला भयो। हामी जिल्ला प्रहरी कार्यालयमै कुरिराखेका थियौँ। झन्डै 10 आसपासमा उहाँहरूको बयान सकिएर हामी एसपी साहबको कोठामै भेटघाटको बन्दोबस्त मिलाइएको थियो। त्यहाँ एरिया पनि ठुलो भएको भएर हामी त्यहीँ थियौँ।
हो,
अनि त्यस पछाडि के गर्ने भन्ने कुरा भयो। अब भोलि चाहिँ फर्स्ट फ्लाइटमै लैजाउँला। फर्स्ट फ्लाइट भने एउटा मात्रै फ्लाइट छ 11:45को, त्यही फ्लाइटमा चाहिँ पोखरा लैजाने तयारी छ भन्ने कुरा भयो।
तपाईँलाई त्यति जानकारी आयो?
हो, त्यो हामी सबै सँगै थियौँ, सचिवालयको साथीहरू सँगै थियौँ, चितवनका साथीहरू त्यहाँ सँगै हुनुहुन्थ्यो। अनि त्यसपछि त्यहाँबाट निस्क्यौँ। हामी त्यहाँ हुँदै गर्दाखेरि पनि धेरै पटक एसपी साहबलाई फोन आइरहेको थियो। अब त्यो कसको फोन भनेर हामीले त्यति धेरै चासो राखेनौँ, तर फोन आइसके पछाडि हामी उहाँहरूकै कक्षामा भएको भएर उहाँ बाहिर निस्किने कुरा गर्ने त्यो भइराखेको थियो। पछाडि चाहिँ ल अब भोलि बिहान जाउँला, भोलि बिहान भेटौँला भन्ने कुरा भयो, सबै निस्किनु भयो। मैले भर्याङमै पनि त्यहाँको एसपी साहबलाई सोधेको थिएँ, ल अब भोलि त 11:45 त होला नि भनेर अन्तिम पटक पनि मैले त्यो सोधेको थिएँ। अब त्यो बाहेक अर्को उपाय छैन सर, एउटा मात्रै फ्लाइट छ भन्नुभयो। ल ठिक छ भन्ने भएर हामी गयौँ। गइसके पछाडि हामी त्यो परिसरभन्दा अब यिनीहरू अलिक पर पुगे भन्ने भइसके पछाडि अब हामी त ढुक्क भयौँ, किनभने दिनभरिको थकान छ, म सुत्छु अब आराम गर्छु, तिमीहरू जाओ पनि भन्नुभएको छ फेरि भनिसके पछाडि हामी गयौँ। तर त्यसको केही समय पछाडि नै प्रहरीले अब जानुपर्छ भन्ने कुरा गरेछ। अब त्यो चाहिँ हामीलाई जानकारी आएन।
तपाईँहरूलाई कल आएन?
त्यस पछाडि म जाँदिनँ भनेर भन्नुभयो सभापतिज्यूले। नमानिसके पछाडि चाहिँ होइन जानुपर्छ, माथिको आदेश छ, अब माथिको आदेश हामीले पनि पालना गर्नुपर्छ, चेन अफ कमान्ड तपाईँ आफैले चेन अफ कमान्डको हेड भएर बसेको मान्छे यो चिज बुझिदिनुहुन्छ सर भनेर उहाँहरूले रिक्वेस्ट गर्नुभयो। तर पनि नमानिसकेपछि त्यसो भए मेरो परिवारलाई र मेरो कानुन व्यवसायीलाई सम्पर्क गर्न दिनुहोस् एकचोटि, मेरो ब्लड प्रेसर हाई छ, मेरो स्वास्थ्य जाँच गरिएको छैन, एकचोटि स्वास्थ्य जाँच गर्नुहोस्, यो प्रेसरमा तपाईँले मलाई कहाँ लिएर जानुहुन्छ भनेर अनुरोध गर्दा पनि प्रहरीले नमानेर राति झन्डै 11 बजे पछाडि चाहिँ उहाँलाई चितवनबाट हिँडायो।
चितवनबाट हिँड्नुभयो।
हिँडाइसके पछाडि चाहिँ हामीलाई कुनै पनि जानकारी थिएन। बिहान 3 बजेको आसपास जिल्ला प्रहरी कार्यालय ल्याइसके पछाडि जिल्ला प्रहरी कार्यालयका यहाँभित्र ड्युटीमा खटिएका एकजना अधिकारीले चाहिँ मलाई फोन गर्नुभयो, सर आए।
ए भनेपछि यहाँ आइसकेपछि तपाईँलाई जानकारी भयो,
यहाँ आइसके पछाडि एकजना अधिकारीले चाहिँ सर आइपुग्नुभयो सर, तपाईँले जानकारी पाउनुभयो कि पाउनु भएन भनेर। त्यस पछाडि झसङ्ग भएर
सातो गयो नि त्यो हिसाबले ल्याउँदा।
त्यस पछाडि 3 बजे आसपास फोन आएको थियो। त्यस पछाडि निद्रा लागेन, डर पैदा भयो। बिहान सकेसम्म छिटो भेट्न जानुहोस् भनेर यहीँको साथीलाई पठाइयो। अनि यहाँको साथी गएर कुरा गर्नुभयो। त्यस पछाडिको घटनाक्रम चाहिँ यस्तो यस्तो भयो भनेर
जस्तो जस्तो थोरै सर, त्यसरी अड्डासारकै विषय गर्दाखेरि कनिष्ठ प्रहरीबाट चाहिँ पठाइएको, ठुला प्रहरीहरूले चाहिँ लान नमानेको त्यो खालको अथवा चाहिँ दुर्व्यवहार भएको भन्ने खालका कुरा केही गर्नुभयो दाइले?
गर्नुभयो। पहिला एसपी डिएसपी साहबहरूले आग्रह गर्दा पनि अब मेरो स्वास्थ्य अवस्था ठिक छैन भनिसके पछाडि उहाँहरूले पनि धेरै सायद फोर्स गर्न सक्नु भएन, किनभने आफूले आदर्श मानेको व्यक्ति पूर्व गृहमन्त्री कसरी कर गरौँ भन्ने भयो। उहाँले पनि सानो दर्जाका प्रहरीहरूलाई जानुहोस् तपाईँहरू लिएर आउनुहोस् भन्ने भयो। सानो दर्जाका प्रहरीमध्ये एकजना जसले मादक पदार्थ सेवन गरेका थिए, दाइले भन्नुहुन्छ तपाईँले मादक पदार्थ सेवन गर्नुभएको छ भन्दाखेरि उनी भागे त्यहाँबाट, बिस्तारै निस्की। उनले चाहिँ पाखुरामा समाएर ल जाउँ भनेर त्यसरी लिएर आयो। त्यो दुःखद कुरा हो। त्यो
कसको कमान्डमा ल्याइएको रहेछ? इन्सपेक्टर डिएसपी को आउनुभएछ गाडीमा?
यहाँ चाहिँ एसपी साहब आउनुभएको थियो भनेर, उहीँबाट एसपी साहबले पठाउनु भएको थियो भनेर
उहीँबाट पठाउनु भनेको कसको कमान्डमा त्यो बाटोमा आउनु भएको रहेछ?
एसपी साहब आउनुभएको
एसपी साहब स्वयं आउनुभएको थियो। जस्तो त्यति हुँदै गर्दा डायरी हरायो भन्ने खालका समाचार थिए, भेटियो भेटिएन, त्यो के थियो? कुनै कुनै सञ्चार माध्यमले त डायरी सायरी थिएन, चिरकटोमा लेख्ने गरेको थियो, त्यही चाहिँ मिसप्लेस भएको होला, डस्टबिनमा भेटियो भन्ने पनि थियो। त्यो के हो डायरीको विषय?
डायरी भनेको कागजका पान्नाहरूलाई राम्रो तरिकाले कभर गरेर स्टेज हानेर हेर्दा आकर्षकै हुनुपर्छ भन्ने जुन भाष्य छ त्यो होइन। हिरासतमा बसेका मान्छेहरू त्यति आकर्षक डायरी मगाएर लेख्दैनन्। हिरासतमा बसेका मान्छेहरू जे उपलब्ध हुन्छ त्यसमा लेख्छन्। जे चिज जुन कागजमा आफूले आफ्ना दैनन्दिन चिजहरू लेखिन्छ, आफ्ना गोपनीय चिजहरू लेखिन्छ र त्यसलाई सुरक्षित राखिन्छ, त्यो डायरी त्यो मिसप्लेस छ, त्यस पछाडि भेटिएको छैन।
त्यो के मिसप्लेस भएको भेटिएन पछि?
केही सामान्य केही कागजातहरू चाहिँ पछि आए यो थियो भनेर, तर धेरै चिजहरू जसमा आफ्ना दैनन्दिन गतिविधिहरू लेख्नु भएको थियो, उहाँले आफूलाई लागेका चिजहरू लेख्नु भएको थियो, त्यो पछि किताब लेख्नका लागि महत्त्वपूर्ण थिए। हरेक दिनका चिजहरू टिपोटहरू थिए,
टिपोटहरू चाहिँ अनुभवहरू, आफ्ना अनुभवहरूलाई चाहिँ हो नि।
अनुभवहरू थिए, ती चिजहरू चाहिँ भेटिएका छैनन् त्यसपछि।
जस्तो त्यसै बिचमा तपाईँहरूमाथि तथा तपाईँहरू सचिवालयमाथि जनता आक्रोशित छन् क्या, त्यत्रो प्रेसर बढ्दा पनि सभापतिलाई अस्पताल जानुहोस्, तपाईँ जानुपर्छ है, जानुपर्छ, तपाईँ अस्पताल बस्नुहोस् केही दिन किन नभनेको, किन रविको चाहिँ स्वास्थ्यमाथि खेलवाड गरेको सचिवालयले भन्नु पर्दैन, परिवारले भन्नु पर्दैन भन्छन् जनताले, किन नभनेको? दाइ जाउँ एक दुई दिन बसौँ, अरू त अस्पतालमै बसेर बिताउँछन्, हामी एक दुई दिन बस्दा केही फरक पर्दैन भन्नु पर्दैन।
हामीले
यो जनताको प्रश्न हो, मेरो होइन।
अरू अस्पतालमा बसेर समय बिताउँछन् भन्ने कुरामा त हामी अरू बस्छन् भनेर बस्न सकिँदैन, किनभने तपाईँले अध्ययन गर्नुभयो भने गृह मन्त्रालयमा रहँदाखेरि हामीले हिरासत छल्न अस्पताल बस्ने जुन प्रवृत्ति थियो त्यसलाई हटाउनका लागि हामी आफैले काम गरेको हो।
तर बिरामी भए त हो नि।
त्यसरी बस्नु हुँदैन, त्यसले कानुनी राज्य देखाउँदैन, विधिको शासन देखाउँदैन भन्ने चिज मान्ने मान्छे जसले त्यो प्रस्ताव ल्याएर चाहिँ काम गर्नुभयो, त्यही मान्छे छल्न अरूको जस्तो हिरासतमा बस्ने भन्ने चिज त भएन। तर तपाईँले भनेको के हदसम्म सत्य हो भने जति बेला उहाँको ब्लड प्रेसर 170/100 थियो, 190/100 थियो, त्यति बेला चाहिँ अस्पताल भर्ना हुनुपर्छ भनेर डाक्टरले सिफारिस गर्नुभएको। हामीले पनि यसमा रिस्क नल्याउँ, भर्ना हुनुपर्छ भने भर्ना हुनुपर्छ दाइ भनेर आग्रह गर्दाखेरि उहाँले भन्नुभएको चिज म सम्झिन्छु। यो ब्लड प्रेसर भनेको यो धेरै तनाव लिनुपर्ने चिज होइन, यो मुटु मेरो दह्रो छ, चिन्ता गर्नु पर्दैन भन्ने कुरा गर्नुभयो। कतिपय चिज कस्तो हुन्छ भने जति नै जटिल रोग लागे पनि रोग आफ्नो ठाउँमा छ, त्यसलाई आत्मविश्वासले आधाभन्दा बढी जित्न सकिन्छ।
जित्न सकिन्छ।
त्यही आत्मविश्वासले जितेर त्यो ब्लड प्रेसर घटाएर उहाँ अहिले फेरि स्वस्थ पुरानै अवस्थामा फर्किनु भएको छ भनेको त्यति बेलाको उहाँको निर्णय सही रहेछ भन्ने कुरा अहिले थाहा हुन्छ। दूरदर्शी नेताहरूले आफ्नो स्वास्थ्य दूरदर्शन गर्न ठुलो कुरै छैन।
जस्तो क्या अब तपाईँ त निकट हुनुहुन्छ, कहिले काहीँ यसो भेट्न गइराख्दाखेरि यही बिचमा होइन यो गलत बाटोमा लागेछु, यो जनतालाई मुक्ति दिन भनेर हिँडेको मान्छे कहाँ आएर फसेँ, बरु पत्रकारितै ठिक रहेछ भन्ने आशयले यसो कहिलेकाहीँ संवाद गर्नुहुन्न?
यस्तो बाटो जिन्दगीकै बाटो पनि सजिलो हुन्न। आफ्नो व्यक्तिगत जिन्दगी मात्रै बनाउँछु भनेर
होइन, हिजोको रवि लामिछानेको हेर्नुहोस् त, मिडियामै गर्दाखेरि पनि त
मैले बुझेँ, आफ्नो व्यक्तिगत जिन्दगी मात्रै बनाउँछु भनेर हिँडेको बाटो पनि सहज हुन्न। यो त झन्डै झन्डै 3 करोड नेपालीको जिन्दगी बनाउँछु भनेर हिँडेको बाटो हो। यो त कहाँ त्यति सजिलो हुन्छ र? राजनीतिक परिवर्तनको, देश परिवर्तनको यो यात्रा सहज छ होला, म सजिलोसँग हिँडौला भनेर त यहाँ छिरेकै होइन नि। यो त अप्ठ्यारो छ, अप्ठ्यारो भएर पनि अप्ठ्यारोमा गएर पनि छिर्नु। एकचोटि रवि दाईले भनेकै तपाईँले काहीँ मन्तव्य सुन्नु भने हिलो फोहोर छ भने त्यसलाई चाहिँ सफा देखी देखी फोहोर सफा गर्न चुनौती हुन्छ।
भित्रै पसेर
त्यहाँभित्र छिरेर हिलोमै पसेर आफू हिलाम्य भएर त्यो दलदलमा गाडिएरै पनि त्यो सफा गर्नुपर्छ भन्ने चिज हो। त्यो भएको भएर बाटो सहज होला, सहज बाटोमा हिँडेर पुगिहाल्यो भनेर यहाँ आएकै होइन। बाटो यो अप्ठ्यारो हुन्छ, अझै अप्ठ्यारो हुन्छ भन्ने पनि हामीलाई पूर्वानुमान छ, त्यसका लागि पनि हामी तयार छौँ।
जस्तो अन्त्यमा दाइको सन्देश के छ, के चाहिँ भनिदेऊ मेरा जनतालाई अथवा नेताहरूलाई, अब कहिले छुट्नुहुन्छ, कहिले छुट्छु भन्नुहुन्छ, के छ?
अब यस्तो छ, दाइले भन्ने एकमात्र विषय के हो भने न्यायालयमा विषय प्रवेश गरिसक्यो। जति पनि तनाव थियो, जति पनि हामी प्रतिशोधका कुरा गऱ्यौँ, त्यो चाहिँ
सरकारमा निहित थियो, त्यहाँबाट मुद्दा अगाडि बढिसक्यो,
हो कार्यपालिकाको हातमा हुँदाखेरि, सरकारको हातमा हुँदा, प्रहरी प्रशासनको हातमा हुँदाखेरि चाहिँ हामीलाई संशय थियो।
हातमा थियो, हो
अब न्यायपालिका न्यायालयमा भित्र छिरिसके पछाडि संशय, शङ्का, उपशङ्का त्यस्तो चिजै हुँदैन, त्यो गुन्जाइसै हुँदैन। न्यायालयप्रति दाइले भन्ने एउटा मात्रै लाइन के हो भने न्यायालयप्रति विश्वास छ र जनताप्रति भरोसा। मैले फेरि भने न्यायालयप्रति विश्वास छ र जनताप्रति भरोसा छ भनेको अहिले यो विषय न्यायालयमा प्रवेश गरेको छ, थुनछेक बहस सुरु भइसकेको छ।
दुईटा कुरा, विश्वास छ, जनतापछि भरोसा छ, सुरु भएको छ, हो
अब यो मान्य न्यायाधीशको इजलासमा पसिसकेको चिजलाई हामीले बाहिरबाट के हुन्छ भनेर पूर्वानुमान गर्न पनि त्यो त्यति उक्तिसङ्गत हुँदैन, त्यो सङ्गत हुँदैन।
उचित रहँदैन भन्नेमा।
त्यो हुनाले न्यायालयले जे चिज गर्छ हामी त्यसका लागि तयार छौँ, त्यो शिरोधार्य हुन्छ। न्यायालयबाट न्याय पाइन्छ भन्ने भएको अरू त कल्पनै हुँदैन
जस्तो दाइले पहिलादेखि दाबी गरेको अथवा मैले यति यति जिम्मेवारी लिएको हो, यो हो यो होइन भन्दा कति चाहिँ अदालतमा पनि इन्कार गरे, रविले यो कुरा स्वीकारेनन् भन्ने समाचारहरू आउँछ। केही नयाँ कुरा भेटिएको छ तपाईँहरूका सभापतिले मैले यति गरेको हो यो चाहिँ होइन भन्ने बाहेक सबुत प्रमाण हेर्दा, किनकि सरकारी वकिलको त बहस तपाईँले सुन्नुभयो।
छैन। एउटा चिज हामीले के चाहिँ बुझ्नुपर्छ स्पष्ट भने जसरी संसदमा दाबी गरिएको थियो त्यो दाबी गरिए अनुकूलको प्रमाण यदि राज्यसँग हुन्थ्यो र त्यो दाबी गरेका व्यक्तिले पनि प्रमाण बुझाउन सकेका हुन्थे भने दाइलाई भित्र राख्नका लागि 35 दिन काफी थियो।
भनेपछि 35 दिनभन्दा बढी समय लम्ब्याउनलाई मात्रै हो यो, राजनीतिक जुन इगो सेटिस्फाईलाई मात्रै हो।
लम्ब्याउनलाई मात्र राखिएको। सहकारी ठगीको प्रमाण मसँग छ भनेर जुन किसिमले दाबी गरिएको थियो, यदि त्यो प्रमाण हुन्थ्यो त्यही अनुसार भने उहाँलाई चाहिँ जेल चलान गर्नका लागि 35 दिन काफी थियो। त्योभन्दा जति समय लम्ब्याइयो त्यो बदनियत राखेर लम्ब्याइएको हो। केही पनि आजसम्म त्यस्तो प्रमाण छैन कि जसले प्रमाणित गरोस् कि रवि लामिछाने सहकारी ठगीमा संलग्न छ।
अब दाइलाई काठमाडौँ कहिले लाने?
अब यो प्रक्रियागत कुरा हुन्छ, मैले यो समय यो मिति भनेर तोक्न मिल्दैन, न्यायालयमा प्रवेश गरेको चिज हो। र यतिसम्म चाहिँ के भन्न सकिन्छ भने थुनछेक बहस सुरु भएको छ। थुनछेक बहसमा हिरासतमै रहनुभएका छविलाल जोशीको तर्फबाट उहाँका अधिवक्ताहरूले बहस गरिसक्नु भएको छ। दुईजना अधिवक्ता हुनुहुन्थ्यो, उहाँहरूले बहस गर्नुभयो र एकजना अधिवक्ताले अझै बहस गर्न बाँकी छ भनेर समय माग्नु भएको छ। र हिजै लीला पछाइ जो उहाँ हिरासतमै हुनुहुन्छ, त्यसपछि रवि लामिछाने त हुनु नै भयो, रामप्रसाद खनाल हुनुहुन्छ, कृष्णबहादुर गुरुङ हुनुहुन्छ, अरू पनि दुईजना अभियुक्तहरू हुनुहुन्छ। उहाँहरूको सबैको थुनछेक सकिसके पछाडि आउने आदेश हो। त्यो भएर कसको बहस कति लामो हुन्छ, कसको पक्षमा कतिजना बोल्नुहुन्छ त्यसले निर्धारण गर्छ। प्रक्रिया चाहिँ कहाँ छ भने छविलाल जोशीको तर्फबाट दुईजनाले सक्नुभयो, भोलि आइतबार फेरि एकजनाले बहस गर्ने कुरा छ, भनेको 1 घन्टा जति न्यायाधीशले उहाँलाई समय दिनुहुन्छ। लीला पछाइको तर्फबाट उहाँका अधिवक्ताले सुरु गरिसक्नु भएको छ। भोलि लीला पछाइको सकियो भने भोलि नै रवि लामिछानेका तर्फबाट बहस सुरु हुन्छ, पर्सि हाम्रो सकिन्छ। त्यस पछाडि रामप्रसाद खनाल, त्यस पछाडि कृष्णबहादुर गुरुङ, उहाँहरूको सकिसके पछाडि हामीलाई सम्भवतः बिहिबारसम्म यो चिज प्रक्रिया सकिएर एउटा आदेश आउँछ कि भन्ने अनुमान छ।
हस्, धेरै धेरै धन्यवाद सर समयका लागि र संवादका लागि।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
कति मिठो गफ भयो।